सक्छ, जसले अहङ्कार तोड्न सक्छ, त्यसले नै ज्ञानको उपलब्ध गर्न सक्छ नि त। अझ यो अध्यात्ममा त एकदम ठुलो लागु हुन्छ, बरु अन्य फिल्डमा नहुन सक्छ।
लिन गएको छ गुरुसँग, तत्त्वदर्शी गुरुसँग, अनि गुरुले चाहिँ त गएर बिहा गर, त गएर यो गर, बाबामा हेर। सिद्ध गुरुहरूले पनि अब ऊ चाहिँ ब्रह्मको प्यासले गएको छ, ऊ त्यो सबै त्यो व्यवहारिक झन्झटबाट निक्लिया छ। त एउटा साधुलाई त कति वर्षको साधुले चाहिँ बाहिरी रातो भेष हुन्छ नि, अब यसलाई अन्यथा नलिनु होला फेरि रातो भेष भनेर एउटा त्यो भेषलाई यो भेष ल्याएर किन हिँड्छस् त, यो भेष फुकालिहाल भनेर सिद्ध गुरुहरूले यो भारततिरको इन्टरभ्यूहरूमा सुनिन्छ क्या, यो लीलाहरू उहाँहरूले गरेको भनेपछि त्यो अवस्था परिपाक नभएर हो कि उसको त्यो हुन त दूरदर्शी हुन्छ गुरुलाई, उसको चित्तमा के चलेको छ, उसको भोग वासना के छ सबै थाहा हुन्छ, त्यो कारणले हो कि त्यस्तो त्यस्तो लीलाहरू। अब हामी ऊ चाहिँ एकदम ब्रह्मको निष्ठा भएर वेदान्तको भक्तिको लिन गएको हुन्छ, उसलाई गोबर सोर्न लाउने, उता के अरे गाईमै 24 घन्टा मलाई त गौसेवा मात्रै लाउनु हो, ब्रह्मको त कुरै गर्नुहुन्न भन्ने पनि सुन्छु म। यो चाहिँ के हो प्रभु?
अब यस्तो छ, नचिकेता जस्तो शिष्य पनि चाहियो फेरि, सकेन भने त नचिकेता र यमको त्यहाँ कथामा त्यही नचिकेता अब एउटा सबै कुरा दिन्छु दिन्छु, सबै तँलाई स्वर्ग दिन्छु, यो सबै दिन्छु भन्दा नि सब म ब्रह्म बाहेक केही चाहिँदैन भनेर चाहिँ ब्रह्मै प्राप्त गर्छ होइन।
तर गुरुलाई थाहा हुँदो रहेछ नि त, यसले ब्रह्म खोजेकै होइन, बाहिरबाट ब्रह्म ब्रह्म भन्छ।
त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दाखेरि।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज पुनः हामी यो श्रीमद् भगवद् गीता यो अध्याय 4 अघिल्लो अङ्कमा हामीले यो 33औं नम्बरको श्लोकसम्म गऱ्यौँ, जसमा चाहिँ हाम्रो यो नेटवर्कको गडबडीले यो अलिकति हामीले यसलाई पुरा गर्न पनि पाएका थिएनौँ। हामी अब श्रद्धेय हाम्रो सुप्रभात बस्नेतज्यूले त्यसलाई अगाडि बढाउनुहुन्छ कि हामी 34औं श्लोकमा जान्छौँ। पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ, हरिओम प्रभु।
हरिओम राजन सर, धन्यवाद।
अब आज हामी यो 34औं श्लोकको लागि तयारी भएका छौँ, तर अब हजुरले 33औं श्लोकमा केही बाँकी छ भन्नुभएको थियो। अब यो अङ्कमै आउँछ त्यो पनि, हुन त अघिल्लो अङ्कमा हामीले सर हेर्न पनि सकिन्छ।
हो, हुन्छ हुन्छ। अब पहिलाको अस्ति चाहिँ अलिकति नेटवर्कको समस्याले गर्दाखेरि हामीले लास्टको टुङ्गाउन सकेका थिएनौँ कि सबै कर्महरू अनन्तगत्व ज्ञानमा गएर समाप्त हुन्छ भनेर चाहिँ भनिएको थियो।
हजुर हजुर हजुर।
त्यसै मलाई थोरै बहुत त्यहाँ मैले भनेको थिएँ, हाम्रो वेदमा चाहिँ कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्डहरू यी सबै कुरा छन्। अन्तगत यी सम्पूर्ण कुराहरू के को लागि गरेको? चित्तशुद्धिको लागि गरेको। जति पनि कर्मकाण्ड विधिहरू छ, तिथि, श्राद्ध, होम, यज्ञ, दान, हाम्रो अनि उपासना काण्डमा हामी व्रत बस्छौँ विभिन्न देवी देवताहरूको, यी सम्पूर्ण कुराहरूले के मात्र गर्छ त? चित्तशुद्धि गर्छ। चित्तशुद्धि भनेको एउटा भूमि खेतलाई चाहिँ नि मलजल गरेर बिउ उमार्नलाई तयार पारेको जस्तो गरेर हाम्रो चित्तलाई तयार पारेको के को लागि त? ईश्वरको दर्शनको लागि वा जीव र ईश्वरको एकताको लागि, ब्रह्म चिन्हको लागि। जसरी बोलौँ, कतिवटा भाषा छ बोल्ने हामीसँग, हामी यति धेरै धनी छौँ हामी होइन। जे भन्दा पनि अब वेदान्तको भाषाबाट बोल्दाखेरि जीव र ब्रह्मको एकताको लागि त्यो चाहिँ त्यसको लागि एउटा चाहिँ तयार पारेको छ। आखिर जुनसुकै कर्म गर्दा पनि त्यसले चाहिँ हामीलाई ज्ञानमै लिएर जान्छ भनेको अर्थ ईश्वर र जीवको एकताको बोध गराउनुतिर लिएर जान्छ वा कृष्णलाई, भगवान् कृष्णलाई होइन अब चिन्हको लागि हामीलाई तयार पार्छ जति पनि हामी कर्म गर्छौँ। त्यस कारणले गर्दाखेरि सुरुमै पनि अध्याय 3 पनि भनेको छ, यो कर्मयोग यति राम्रो छ कि यसको अलिकति सुरुवाती पनि यो खेर जाँदैन होइन। यो मोह चाहिँ एकदमै ठुलो चाहिँ भयलाई तार्ने होइन, हाम्रो ठुलो आपद विपदलाई तार्ने, त्यसबाट हामीले उत्रिने बाटो दिन्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि जति पनि हामीले कर्महरू गर्छौँ वेद सम्मत, फेरि वेद विरुद्ध होइन, फेरि गर्छौँ, ती सम्पूर्णले चाहिँ हामीले आखिर ज्ञानमा गएर टुङ्ग्याउँछ भनेर भन्यो र ज्ञानै कुरो हो भनेर भनियो। त्यसबाट अब हामी अगाडि जाउँ।
यस, अब यो श्लोक चाहिँ 34औं नम्बरको श्लोक रहेको छ। यो श्लोकसँग मेरो एउटा के सन्दर्भ रहेको छ भने मैले अब यहाँ प्रसङ्ग उठाउनै पर्छ।
म आफूले यो श्लोक चाहिँ हुन त यो भगवद् गीताको एकदम पुरानो श्लोक हो, तर पनि मैले शिरडी साई बाबाको सच्चरित्र भन्ने एउटा उहाँको पुस्तक छ, साई सच्चरित्र, होइन? अनि त्यसमा चाहिँ बाबाले जस्तो कसैलाई चाहिँ पञ्चदशी पढ्नु, कसैलाई विष्णु सहस्रनाम, कसैलाई हनुमान चालिसा क्या विभिन्न भक्तहरूको अवस्था हेरेर, होइन? अनि एकजना चाहिँ एकदम महान विद्वान वेदान्ती, एउटा वेदान्ती भनौँ न, वेदान्तको एकदम प्रखर विद्वत व्यक्ति चाहिँ चाँदोरकर भन्ने एकजना व्यक्ति चाहिँ बाबाको अगाडि जानुभएको। यो त फकिर मान्छे, हेर्दाखेरि सामान्य झुतुर्लाको व्यक्ति, उसलाई त वेदान्तको ज्ञान के थाहा होला र भन्ने किसिमको एउटा विद्वताको अहमले त त्यही लेखेको छ है। फेरि मैले यो शब्द मैले त्यहीँबाट लिएको, मेरो आफ्नो होइन। विद्वताको अहम लिएर जाँदाखेरि चाहिँ उहाँ झुक्नु परेको, एउटा तत्त्वदर्शी पुरुषको अगाडि चाहिँ नतमस्तक भएर बाबालाई संस्कृतको ज्ञान पनि थाहा रहेछ, भगवद् गीताको यो श्लोकलाई उहाँले कति मजाले प्रस्ट्याइदिनु भएको छ, होइन? तर म यो श्लोक पढ्छु, हजुरले व्याख्या गर्नुहोस्, अनि त्यसपछि फेरि म त्यो कुरा अगाडि लिएर आउँछु, होइन?
हस् हस् हस्।
यो 34औं नम्बरको श्लोक, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्त तत्त्वदर्शिन।
हजुर।
त्यो तत्त्वज्ञानलाई जान्न र तत्त्वज्ञानीसँग गएर साष्टाङ्ग दण्डवत गरेर वा सेवा गरेर अथवा प्रश्न गरेर ती तत्त्वज्ञ ज्ञानीजनले तत्त्वज्ञानको उपदेश गर्नेछन्।
ल, कति राम्रो है यो श्लोक एकदमै पपुलर छ।
ए, पपुलर हो यो? ए
यो श्लोक प्रायः जसो गुरुहरूले यो श्लोकलाई उद्धृत गरेको पाइन्छ, होइन, जहाँ पनि, होइन। यसलाई यो श्लोक तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवाय उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञान नस्त तत्त्वदर्शिनः भनेको छ, होइन।
हजुर।
अब यहाँ तिन चारवटा कुराहरू, मुख्य मुख्य कुराहरू छ। अब यहाँ यो अगाडिको श्लोकमा हामीले कनेक्ट गर्दै गएका छौँ, हामीले अगाडिको श्लोकहरू कनेक्ट गरेनौँ भने फेरि हुन्छ। अब अगाडिको श्लोकमा के आयो भन्दाखेरि ज्ञानलाई प्राथमिकता दिएर सम्पूर्ण कुरोले ज्ञानमा लिएर जान्छ, होइन, ज्ञानभन्दा ठुलो कुरो केही छैन भन्ने कुरोहरू आयो, होइन। अब यदि ज्ञान नै ठुलो कुरो हो, होइन, ज्ञानबाटै ईश्वर प्राप्ति हुन्छ, जीव ब्रह्मको एकताको बोध हुन्छ भने अब त्यो ज्ञान कसरी प्राप्त गर्ने त? भगवान कृष्णले अर्जुनलाई त्यो ज्ञान कसरी प्राप्त गर्ने त भनेर अब यसमा फेरि अब व्याख्या गर्दै हुनुहुन्छ कि त्यो ज्ञान तत्त्वदर्शी। अब दुईटा कुरो छ ज्ञानको कुरो, के के छ, एउटा चाहिँ नि शब्द ज्ञान भयो, एउटा चाहिँ तत्त्वदर्शी भयो, होइन।
साक्षात्कार
अब यहाँ चाहिँ तत्त्वदर्शीकै कुरा आएको छैन, तद्विधि प्रणिपातेन परिप्रश्न भनेको छैन, तत्त्वदर्शी।
तत्त्वदर्शी नै छ।
अब तत्त्वदर्शीकोमै जानु पर्यो, शब्दको ज्ञानले भएन हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि जसलाई ब्रह्म जानेकै छ, सद्गुरु छ, जसले चाहिँ नि पुगिसकेको छ, मुक्त गुरुबाटै हामीले सुन्नुपर्छ, अनि मात्र उसले सही मार्गदर्शन दिन्छ। त्यसै भनेको हो त होइन नि, होइन। गीतामा यो कुराहरू प्रत्यक्ष रूपमा यहाँ भनियो कि तिमी कसकोमा जानु पर्यो? तत्त्वदर्शी। अझ ब्रह्मनिष्ठ गुरु, ब्रह्मनिष्ठ श्रोत्रिय गुरु भनेको छ, सुनेको पनि हुनु पर्यो, ब्रह्मको चाहिँ नि के त अनुभव पनि गरेको हुनुपर्छ। तत्त्वदर्शी भनेको चाहिँ नि त्यसले जानेको, अनुभवमा ल्याएको, अनुभवमा उतारेकोलाई तत्त्वदर्शी भनेर भनिन्छ।
व्यवहारमा।
व्यवहारमा उतारेको वा त्यसले जानेको, अनुभव गरेको, पढेको मात्र होइन। पढेको त ज्ञानी मात्र भयो, तत्त्वदर्शी र ज्ञानीमा फरक छ है। यहाँ त ज्ञानी भनेर तत्त्व तत्विधि भनेर भनेको यहाँ चाहिँ सबै ठाउँमा मैले चाहिँ पढ्दाखेरि चाहिँ नि तत्त्वदर्शी नै अर्थ लगाएर अन्तिममा पनि तत्त्वदर्शी न भनेर चाहिँ नि भनेर भन्यो, होइन
हो, एकदम सही हो, दर्शिन हो।
है, हो, तत्त्वदर्शी नै भनेर भन्यो। त्यसै ज्ञानी भनेको चाहिँ एउटा नलेज एकुमुलेसन भयो, इन्फर्मेसन ग्यादर भनेको हो। अहिले नलेज ग्यादरिङ गर्ने गुरुहरू धेरै हुनुहुन्छ है, लगायत हामी पनि होइन, हामीले त्यो श्रेणीमा पुगेका छैनौँ, होइन, वा हामी जहिले पनि त्यो श्रेणीमा पुगेका छौँ भन्दा पनि हुन्छ, फेरि हामी जहिले ब्रह्मै हो, होइन। त्यस कारणले गर्दाखेरि तत्त्वदर्शीकोमा तिमी कसरी जानु पर्यो, तिनवटा कुरा छ। एउटा प्रणिपातेन भनेको चाहिँ नि प्रणिपातेन दण्डवत गरेर वा प्रणाम गरेर, अनि दोस्रो प्रणाम गरेपछि सेवा गरेर, अनि त्यसपछि परिप्रश्नेन, त्यसपछि सरलतापूर्वक प्रश्न गरेर चाहिँ नि तिमीले त्यो ज्ञान पाउँछौ भनेर भन्नुभएको छ। अब अहिलेको अवस्था कस्तो छ त? अब अहिले ज्ञान पाउने कुराहरू त अब एआई, च्याट जिपिटी, गुगल सबैबाट ज्ञानहरू पाएकै छौँ होइन। एउटा शिष्यलाई, एउटा कहानी छ, एउटा शिष्यलाई गुरुकोमा कति कुराहरू कति वर्ष बस्दा बस्दा बस्दाखेरि होइन, अनि तत्त्वमसी, तिमी नै ब्रह्म हो भनेर कति वर्षपछि त्यो वाक्य सुन्नलाई कति टाइम लाग्थ्यो, कति वर्षपछि त्यो वाक्य सुनेपछि ओहो म त ब्रह्मै रहेछु भन्ने थियो भन्थ्यो। अहिले त हामीले तत्त्वमसी त पहिल्यै थाहा भइसकेको छ, अहम ब्रह्मास्मि पहिल्यै थाहा भइसकेको हुन्छ। हामीले सामान्य रूपले लिएका छौँ, पहिला त्यो अवस्थामा थिएन। अब पहिलाको र अहिलेको अवस्थामा चेन्ज भयो भन्दाखेरि अब पहिला जस्तो अहिले त्यो गर्न पनि मिलेन फेरि। अब कति कुरा समय, काल, परिस्थिति, देशले यो कुराहरूलाई चाहिँ नि परिवर्तन पक्कै पनि गरेको छ है।
सही
अब त्यस कारणले गर्दाखेरि त्यो ज्ञान कुन ज्ञान त जसले चाहिँ नि ब्रह्म र जीवको एकत्वको भाव देखाउँछ वा जसले चाहिँ नि होइन यो कर्मयोगमा लगेर चित्तशुद्धि गरेर समता भावमा उपलब्ध गराउँछ हो, त्यो ज्ञान चाहिँ जान्नको लागि चाहिँ नि तिमीले चाहिँ नि पहिला तत्त्वदर्शी गुरुकोमा जाऊ भनेपछि पहिला गुरु छान्नु पर्यो। अब सबैको कुरा के के छ त भन्दाखेरि गुरु पाइएन गुरु पाइएन पनि भन्ने चलन छ फेरि सबैले होइन।
पर्यो।
तर मेरो अहिलेसम्म मैले भनेको छु नि आफ्नो लेभलको गुरु सबैले पाइरहेको छ भन्छु म चाहिँ फेरि होइन, आफ्नो लेभलको गुरु सबै जहाँ पाइरहेको छ होइन, गुरुको कमी छैन भन्छु म है।
हो, आफ्नो लेभल पर्यो।
त्यो हुन पनि हो, काहीँ न काहीँ केही न केही गुरुहरू सबैले पाएकै छौँ। मात्र के हो त गुरुले भनेको कुरा अनुसरण गर्न सकेको छैन भन्ने मान्छे चाहिँ पाएको छैन। त्यो गुरु पुया होस् नपुया होस्, त्यो गुरुले भनेको कुरा अनुसरण गरेन भने एउटा पनि साधक भेटेको छैन। गाह्रो छ, कठिन छ, साधना गर्न गाह्रो भइरहेको छ, यो त गाह्रो छ भने होइन, गुरु राम्रो भेटेको छैन भने चाहिँ हामी परदोष भन्छौँ क्या, अरूलाई दोष दिने हामी अलिक बाँकी। र साधकले कहिले पनि अरूलाई दोष दिनु हुँदैन है, साधक भएर त्यो कुरा हामीले लिए है।
सही हो,
त्यहाँ तत्त्वदर्शी गुरु भेट्नु पर्यो। तत्त्वदर्शी गुरु हाम्रो जीवनकालमा, हाम्रो समयकालमा के भनेको छ भने जहिले पनि उपलब्ध छ भनेर भनेको छ, मात्र हामी पात्रता रेडी हुनु पर्यो त्यो भयो।
सही सही।
अब कसरी जाने त? प्रणिपातेन भनेर भनेको छ। प्रणिपातेन भनेको चाहिँ नि दण्डवत गरेर, नमस्कार गरेर भनेर भनेको छ। अब प्रणिपातेनको अर्थलाई सिधा अर्थमा भन्दाखेरि उहाँलाई चाहिँ झुकेर नमस्कार गरेर उसको नजिक जाऊ, गुरुको नजिक जाऊ र उसको सेवा गर र उसको भनाइ चाहिँ गुरुलाई उहाँको सेवा गर र उहाँलाई प्रश्न गर। यी तिनवटा कुराहरू प्रमुख तिनवटा कुराहरू छ। अब प्रणाम गर्ने केले त हाम्रो त हामीले जहिले पनि कुराहरू गर्छौँ हामीले होइन, एउटा चाहिँ स्थूल शरीर छ, सूक्ष्म शरीर छ होइन, भौतिक स्वरूपले त हामी दर्शन गरौँला, तर मनबाट पनि त्यो खालको झुकाव हुनु पर्यो, उहाँबाट त्यो आदर्शता देखिनु पर्यो, त्यो झल्किनु पर्यो भित्री मनबाट होइन। प्रणिपातेनको अर्थ त्यो होइन कि टाढाबाट नमस्ते गर्यो, दण्डवत गर्यो, भइहाल्यो। अब कतिले दण्डवत गर्न पनि आजकल त मन लाग्दैन, गुरुहरूप्रति त्यो खालको भाव भेटिँदैन होइन।
भेटिँदैन।
किनभने अनि प्रणिपातेनको अर्थ के हो? दण्डवत गर्नु, झुक्नु, नमस्कार गर्नु भनेको के हो भन्दाखेरि आफ्नो इगो, आफ्नो अहङ्कारलाई त्यहाँ झुकाउनु पनि हो फेरि यसको अर्को अर्थमा फेरि होइन। जसले चाहिँ झुक्न सक्छ, जसले अहङ्कार तोड्न सक्छ, त्यसले नै ज्ञानको उपलब्ध गर्न सक्छ नि त। अझ यो अध्यात्ममा त एकदम ठुलो लागु हुन्छ, बरु अन्य फिल्डमा नहुन सक्छ, अन्य अरू
भौतिक।
साधारण जनजीवन जिउने कला सिक्नको लागि, तर अध्यात्ममा त सबभन्दा ठुलो अहमै छ, अहङ्कारै छ होइन। त्यस कारणले गर्दाखेरि भित्र मनले अहङ्कार झुकाएर शरीरबाट दण्डवत गर्नुपर्छ। प्रणिपातेनको यो दुईटा अर्थ लाग्यो। यो त्यसरी जानु
यसमा शरणागत पनि भन्न खोजिएको, पूर्ण गुरुमा शरण।
एकदमै सही, शरणागत गुरुमा अझ त साष्टाङ्ग दण्डवतै गर्ने चलन पनि छ, तर यहाँ भन्न खोजेको चाहिँ भित्र मनले पनि ईश्वर जस्तो ठानेर उहाँले होइन, मनबाट अहङ्कार रहित भएर उहाँ चाहिँ बाहिरबाट यता सके कसरी दण्डवत गर्न सकिन्छ, कस्तो चलन छ, के आफ्नो हुन्छ नि त, आफ्नो समाजमा आफ्नो क्षेत्रमा जे छ त्यही अनुसारको यथाशक्ति झुकेर प्रणाम गरेर उहाँको नजिक छ। त्यसपछि प्रणिपातेन सेवायो। अब त्यसपछि सेवा गर्ने भनेको छ। अब यो सबभन्दा ठुलो कुरो यहाँ सेवाको कुरोमा अड्किन्छ। यहाँ गुरुहरूले सेवाको नाममा कतिलाई चाहिँ नि के गर्छ त, एक खालको ब्ल्याकमेलिङ पनि भेटिरहेको छ होइन।
म्यानिपुलेसन।
शिष्य भइसकेपछि होइन उसलाई चाहिँ काममा लगाउनुपर्छ भन्ने कुरो हो। त्यो कुरा कति ठाउँमा देखेको छ, भेटिएको छ, त्यो कुरा कति कुरा हामीले पनि एउटा साधना क्रममा अनुभव पनि गर्दै आइयो एउटा कुरो होइन। सेवा जहिले पनि गुरुको सेवा कसरी हुन्छ त? गुरुको सेवा तीन किसिमबाट हुन्छ, जहिले पनि मैले भन्दै आएको छु होइन। सेवा भनेको गुरुको शरीरलाई चाहिँ नि पैर दबाउनु मात्र, उहाँलाई चाहिँ सुख दिनु मात्र, त्यो मात्र सेवा होइन होइन। एउटा शारीरिक रूपले भौतिक रूपले गुरुको सेवा गर्नु त रहि नै रह्यो त्यो होइन, र आश्रममा हुने काम काजमा पनि सेवा गर्नु त्यो त रहि नै रह्यो। र अर्को त्यो एउटा मनबाट गर्ने सेवा वा वाणीबाट गर्ने सेवा त्यो हो त भनेर भन्दाखेरि गुरुले अक्षरशः देखाएको बाटो त्यो भनेको साधना पद हो। तिमी शरीर होइनौ, भगवान कृष्ण सुरुबाट तिमी शरीर होइनौ, तिमी आत्मा हौ भनेर सुरुबाट भनेको त्यो वाक्यलाई अनुसरण गर्नको लागि जे जति कठिनाइहरू आइपर्छ त्यसलाई सहन सक्ने तिथिक्षा भनेर भनिन्छ, त्यसलाई सहेर त्यसलाई जस्ताको तस्तै अनुसरण गर्न खोज्नु, गर्न कोसिस गर्नु चाहिँ नि वास्तवमा गुरुको सेवा हुन्छ
कस्तो राम्रो।
है। गुरुको सेवै यहाँ अब टोटली चेन्ज हुन्छ। अब सेवा भनेको भौतिक रूपमा गुरुलाई भौतिक रूपले सेवा गर्नु मात्र होइन, द्रव्यले सहयोग गर्नु मात्र पनि होइन, वा त्यो पनि हो तर त्यो मात्र होइन भन्न खोजेको हामीले होइन। गुरुको वाक्यलाई अक्षरशः पालन गर्नको लागि जति पनि कठिनाइहरू सहनशीलताका साथ सहेर अगाडि बढ्नुलाई चाहिँ नि के हो त गुरुको सेवा। यो सबैभन्दा ठुलो सेवा चाहिँ नि त्यही नै हो। गुरुले भनेको बाटोमा हिँड्नुलाई गुरु सेवा भनिन्छ, न कि
एउटा मान्छे ब्रह्म ज्ञान लिन गएको छ गुरुसँग, तत्त्वदर्शी गुरुसँग, अनि गुरुले चाहिँ त गएर बिहा गर, त गएर यो गर, बाबामा हेर, सिद्ध गुरुहरूले पनि। अब ऊ चाहिँ ब्रह्मको प्यासले गएको छ, ऊ त्यो सबै त्यो व्यवहारिक झन्झटबाट निक्लिया छ। त एउटा साधुलाई त कति वर्षको साधुले चाहिँ बाहिरी रातो भेष हुन्छ नि, अब यसलाई अन्यथा नलिनु होला फेरि रातो भेष भनेर एउटा त्यो भेषलाई यो भेष ल्याएर किन हिँड्छस् त, यो भेष फुकालिहाल भनेर सिद्ध गुरुहरूले यो भारततिरको इन्टरभ्यूहरूमा सुनिन्छ क्या, यो लीलाहरू उहाँहरूले गरेको भनेपछि त्यो अवस्था परिपाक नभएर हो कि उसको त्यो, हुन त दूरदर्शी हुन्छ गुरुलाई, उसको चित्तमा के चलेको छ, उसको भोग वासना के छ सबै थाहा हुन्छ, त्यो कारणले हो कि त्यस्तो त्यस्तो लीलाहरू। अब हामी ऊ चाहिँ एकदम ब्रह्मको निष्ठा भएर वेदान्तको भक्तिको लिन गएको हुन्छ, उसलाई गोबर सोर्न लाउने, उता के अरे गाईमै 24 घन्टा मलाई त गौसेवा मात्रै लाउनु हो, ब्रह्मको त कुरै गर्नुहुन्न भन्ने पनि सुन्छु म। यो चाहिँ के हो प्रभु?
अब यस्तो छ, गुरु त्यही त तत्त्वदर्शी गुरु चाहियो एउटा कुरो होइन, एउटा कुरो नचिकेता जस्तो शिष्य पनि चाहियो फेरि। सकेन भने त नचिकेता र यमको त्यहाँ कथामा त्यही नचिकेता अब एउटा सबै कुरा दिन्छु दिन्छु, सबै तँलाई स्वर्ग दिन्छु, यो सबै दिन्छु भन्दा नि सब मलाई ब्रह्म बाहेक केही चाहिँदैन भनेर चाहिँ ब्रह्मै प्राप्त गर्छ होइन।
तर गुरुलाई थाहा हुँदो रहेछ नि त, यसले ब्रह्म खोजेकै होइन, बाहिरबाट ब्रह्म ब्रह्म भन्छ।
त्यस कारणले हो, त्यस कारणले गर्दाखेरि गुरुले के उसको कस्तो खालको स्वभाव छ, उसको कस्तो खालको संस्कार छ र उसले उसको भित्रको इन्टेन्सन के छ भनेर त्यो बुझिसकेपछि गुरु त्यही अनुसारको डिरेक्सन दिनुहुन्छ।
संस्कार वासना के छ,
त्यस कारण एउटै प्रश्न पनि प्रत्येक चेलाहरूलाई फरक फरक हुन्छ भनेर हामीले सुन्दै आएका छौँ, त्यो सही कुरो पनि हो। र त्यसमा पनि के छ, कहिलेकाहीँ फेरि गुरु त्यस्तै पर्दैन भयो भने फेरि हजुरले भने जस्तो पैर दबा मात्र भने वा काम मात्र गर भन्न पनि सके भन्न सक्लान् फेरि है। त्यस कारणले गर्दाखेरि यो सबैभन्दा अध्यात्ममा ठुलो कुरो भनेको आफ्नो अर्नेस्टनेस, प्यास कति छ त्यो प्यासलाई अगाडि बढाउने कुरो। प्यास यस्तो हाम्रो 100% प्यास छ भने त भर्खरै छ अरे ईश्वर त भर्खर प्राप्त हुन्छ।
तडपले सही हो
अब भइरहेको चिज त हो नि, ईश्वर त अलरेडी छ, ब्रह्म तत्त्व त ईश्वर कहाँ जहाँ हुनुहुन्छ, मात्र अज्ञान नहटेको हो। अज्ञान हाम्रो ठुलो प्यास चाहिँ अज्ञान त हटिहाल्छ, त्यो प्यास नभएको।
है, जानै परेन।
अब यसमा मैले चाहिँ नि हजुरलाई यो प्रणिपातेन सेवाको कुरामा म बुद्धसँग एउटा कुरा जोड्छु।
हस् हस्।
यो बुद्धको कथा छ धम्मपदमा के अत्थ तत्थ भिक्षु भनिन्छ। अत्थ तत्थ भिक्षु हजुर गुगल गर्दा यो कुराहरू थाहा पाउन सकिन्छ। भगवान् बुद्धले चाहिँ नि करिब 4 महिना अगाडि नै अब म चाहिँ नि महापरिनिर्वाणमा जाँदैछु, म शरीर छोड्दैछु भनेर घोषणा गर्नुहुन्छ। घोषणा गरिसकेपछि त्यहाँ बुद्धका भिक्षुहरूले होइन, कति भिक्षुहरूले चाहिँ नि ओहो अब भगवान् बुद्धले शरीर छोड्दै हुनुहुन्छ भनेर केही भिक्षुहरू चाहिँ नि उहाँको वरिपरि घुमिरहन थाले।
सेवा गर्न थाले। शारीरिक सेवा के कसो हुन्छ ल अब होइन, भगवान् बुद्ध शरीर छोड्नुहुन्छ, यस्तै गन्थन कुराकानी गर्न थाले। तर एकजना भिक्षु अत्थतत्थ भन्ने भिक्षु चाहिँ नि त्यो सङ्घलाई छोडेर टाढा होइन जङ्गलमा गएर तपस्या गर्न थाल्नुभयो एक्लै एक्लै। अब त्यसपछि अरू भिक्षुहरूले ती अत्थतत्थ भिक्षुको कुरा गर्न थाले कि भगवान्ले त शरीर छोड्दै हुनुहुन्छ, तर यो कस्तो दुष्ट मान्छे, दुष्ट भिक्षु होइन, उसलाई जस्तो बुद्धको मतलब छैन, उसलाई बुद्धको माया पनि छैन, ऊ त एक्लै गएर तपस्या गर्न गइरहेको छ, त्यस्तो पनि हुन्छ त भनेर। त्यसपछि त्यो कुरा चल्दै गयो त्यो सङ्घमा। त्यसपछि बुद्धकोमा त्यो कुरा पुग्यो। अनि बुद्धले भन्नुभयो जाऊ त्यो अर्थतत्थलाई बोलाएर ल्याऊ होइन। त्यसपछि अर्थतत्थलाई बोलाएर ल्याइयो। त्यसपछि अर्थतत्थलाई के हो तिमी भनेर सोधियो, प्रश्न सोधियो। त्यसपछि त्यो अर्थतत्थले भन्यो कि तपाईँ अब 4 महिना मात्र बाँच्नु हुँदैछ होइन, तपाईँ शरीर हुन्जेलमै म अब अरहत प्राप्त गर्नु भनेर म जोडटोडले तपस्या गर्दैछु भनेर भन्नुभयो। त्यसपछि भगवान् बुद्धले भन्नु, तिमीहरू पनि अर्थतत्थ जस्तै हुनुपर्छ, तिमीहरूले मलाई गरेको यो सेवा मात्र सेवा होइन, गुरुको वचन मानेर उसले जुन क्रियाहरू गर्दैछ, जुन तपस्या गर्दैछ, त्यो असली सेवा हो भनेर भगवान् बुद्धले भन्नुभयो। त्यस कारणले गर्दाखेरि यो कथाबाट के सुनिन्छ भन्दाखेरि गुरुको सेवा भनेको शारीरिक सेवा, उहाँलाई सेवा मात्र होइन है, के हो त गुरुले उपदेश दिएको बाटोमा हिँड्नु चाहिँ नि सही सेवा हो भनेर हामी यो चाहिँ नि कथाबाट पनि बुझ्न सकिन्छ, यो अर्थतत्व भिक्षुको कथाबाट पनि बुझ्न सकिन्छ।
जस्तो गुरुहरू त अब बिहा गरेको हुन्न, ब्रह्मचर्यमा बस्नुहुन्छ, उहाँहरूको श्रीमती छोराछोरी कोही हुँदैन भनेपछि कोही एउटा सेवक गुरुलाई, अब हजुरकै गुरुको कुरा गरौँ, हजुरको गुरुलाई कति समस्या पर्यो त्यत्रो किडनीको, अब कति गुरुहरूलाई क्यान्सरको, तर त्यो गुरुलाई सेवा गर्ने नि कोही न कोही त निमित्त एकजना सेवक त हुन्छ नि, एउटा भक्त जो श्रद्धा भएको लागेको त हुन्छ, हर अन्तिम साससम्म त त्यो कोहीले त सेवा गरिरहेको हुन्छ होला नि। त्यो भक्तको अवस्था चाहिँ कस्तो होला? जस्तो अहिले यो दृष्टान्त त दिनुभयो, फेरि त्यो जो गुरुको शरीर हुन्छ त शरीरको पनि जसरी शिवपुरी बाबालाई नि माधव बाजेले त धेरै सेवा गर्नुभयो, म तिमीलाई यो सुनको यो चेयरलाई सुनको बनाइदिन्छु भन्दाखेरि मलाई सुनको यो चाहिँदैन, हजुर मात्रै चाहिन्छ भन्नुभयो। यो हामीले दोहोरो उसबाट हेरौँ न, अर्को पक्षबाट पनि हेरौँ न।
सही कुरो। ए त्यसो भए सबैजना चाहिँ नि त्यसो तपस्या गर्दै गर्दै त गुरुको सेवा गर्ने को भन्ने कुरो होला होइन। त्यस कारणले गर्दाखेरि जहिले पनि के आउँछ त चेलाहरूमा पनि कनिष्ठ चेला, मध्यम चेला र उत्तम चेला भन्ने कुरो आउँछ होइन। उत्तम चेला भनेको अर्थतत्व भिक्षु जस्तो भए, मध्यम चेला भनेको गुरुको सेवा गर्ने भयो होला, अब कनिष्ठ चेला बुझ्दै नबुझ्ने भयो होला है। अब यसरी मैले यो भन्नै पर्यो, मैले भन्नुको अर्थ सबै सेवा गर्ने मध्यम हो त त्यो पनि होइन नि। यदि त्यहाँ सेवा गर्ने नभएको भए, सेवा गर्ने व्यक्तिहरू नभएको त अर्थतत्व भिक्षु पनि सेवा गर्थ्यो होला नि त, सेवाको कमी थिएन नि त।
हो, सही हो, सही।
त्यहाँ सबैजना भिक्षुहरू बसेर कुरा गर्ने, यो गर्ने, अब उहाँ चाहिँ नि जाने भए होइन, उहाँले शरीर छोड्ने भए भन्ने कुरा मात्र गर्न थाल्यो त। त्यहाँ नभएको भए त थोरै भगवान् बुद्धलाई कोही मान्छे सेवा खाली हुन्थ्यो त हुन्थेन नि होइन। मात्र के हो, इन अ ब्रोडर सेन्स हामीले हेर्नुपर्ने कुरा के छ भने चाहिँ नि सेवा, गुरुको सेवा के हो भन्नाले गुरुको सेवा भनेको गुरुले देखाएको बाटोमा हिँड्ने, गुरुले दिएको शब्दहरूलाई मनन गर्ने, चिन्तन गर्ने नै गुरुको उच्चतम सेवा हो। अनि परेको बेलामा गुरुको शारीरिक सेवा पनि हुन्छ, मानसिक सेवा पनि हुन्छ, आइपर्ने आश्रममा पनि सेवा हुन्छ। यी सबै चिज सेवा अन्तर्गतै पर्छ है। त्यस कारणले प्रणिपातेन भनेको तन मन वचनले नै गुरुको प्रणाम गर्ने, गुरुप्रतिको शरणागत हुने, त्यसपछि गुरुको सेवा गर्ने। र अब त्यो सेवा गरेपछि के हो त? अब सेवा भनेको एक खालको फिजिकल्ली सेवा गरेपछि थाहा छ एउटा कुरो, यदि कुनै व्यक्तिसँग प्रेम बस्नु छ भने, यो त अब सबै कुरो थाहा भएको, त्यहाँ के लेनदेन पनि हुनुपर्छ क्या, के दिन पनि सक्नुपर्छ क्या, अनि मात्र प्रेम बस्छ क्या।
प्रेम।
जस्तै अब अहिले गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा हामी गर्छौँ नि होइन, रित्तो लभ त हुँदैन नि, प्रेजेन्ट दिने, गिफ्ट दिने हुन्छ नि, त्यो नि एक खालको सेवा हो क्या होइन।
हो, सेवा, लेनदेन हो।
त्यसले अझ प्रेमलाई प्रगाढ पार्छ।
ईश्वरसँग पनि लेनदेन हुन्छ नि त, ईश्वरसँग पनि।
हो। अब गुरुसँग पनि हामीले चाहिँ नि सेवा भनेको केही कुराहरू हामीले दिन सक्यौँ भनेदेखि सेवा दिने त्यो प्रेम प्रगाढ भएर आउँछ, गुरुको नजरमा हामी परिन्छ, ईश्वरको नजरमा परिन्छ।
सही हो।
र यति पनि भनेको छ कि गुरुलाई त्यसरी हामीले सेवा गर्दाखेरि हाम्रो कति कर्महरू काटिन्छ पनि भनेको छ।
कस्तो
अझ भन त गुरुको लात, गुरुको गाली खायो भन्दा कति कुराहरू हाम्रो कर्म ध्वस्त हुन्छ भनेर भन्नुहुन्थ्यो स्वामी चल्नुहुन्छ।
पुरानो खराब कर्महरू हो, खराब कर्महरू ध्वस्त हुन्छ भनिन्छ।
हो।
एकदम ध्वस्त हुन्छ। अब त्यो ध्वस्त त अब भनौँ वचन खाएर शरीरमा लात खाएर हुने भयो भने अर्को गुरुले दिएको वचनमा ध्यान साधना गर्दा स्वतः हुने कुरा त झन् रह्यो नै। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ प्रत्येक क्रियाले चित्तशुद्धि हुनु पर्यो।
सही।
प्रत्येक क्रियाले चित्तशुद्धि भएर ईश्वरतिर लगेन भने त्यो कर्म चाहिँ नि कर्म रहेन वा कर्मयोग भएन। त्यो हामीले त यो कुरालाई सिद्धि गरिसक्यौँ, सिद्ध गरिसक्यौँ होइन।
सकेन।
सम्पूर्ण कर्मले ईश्वरतिर लगेन भने त्यो कर्मयोग हुँदैन, चित्तशुद्धि भएन त्यो कर्मयोग भएन। यदि त्यहाँ त्यसले चाहिँ शङ्का, उपशङ्का, राग, द्वेष जन्माउँछ भने त्यो कर्मले अझ कर्म बन्धनमा पार्छ भन्ने कुरा भयो। अब आयो परिप्रश्न नै भयो। त्यसरी सेवा गरिसकेपछि, त्यसरी प्रणाम गरेपछि अब के त परिप्रश्न न भनेपछि अब प्रश्न गर्नु भनेर भन्यो। अब त्यहाँ रामसुखदासको किताबमा व्याख्यामा लेखेको छ, प्रश्न मात्र भने होइन, परिप्रश्न भनेर भन्यो कि परिप्रश्न भनेको जति पनि तिमीलाई लागेको जिज्ञासाहरू छ, घुमाउरो तरिकाले तल माथि जति पनि तिम्रो जिज्ञासा छ, दार्शनिक तरिकाले हुन्छ कि हुन्छ, त्यो प्रश्न तिमी सोध। कसरी सोध? प्रणाम गरेर, दण्डवत गरेर, शरणागत भएर र गुरुको सेवा गर्दै भनेको गुरुले भनेको वचनलाई पनि स्वीकार्दै त्यसले प्र्याक्टिस गर्दै। यो त एकै दिनको हुने कुरा त होइन नि। अब म गएँ गुरुलाई सोधेँ अमरावसी भयो भन्ने कुरो मात्र होइन।
होइन।
गुरुले दिएका उपदेशलाई पालन गर्दै फेरि जिज्ञासा जाग्छ, फेरि सोध्दै, त्यो परिप्रश्न भनेको चाहिँ नि पटक पटक सबैतिरबाट चारैतिरबाट कुनै पनि क्लेश आफूमा शङ्का नराखिकन सोध। अब प्रश्न सोद्धाखेरि पनि तिनवटा कुरा छ अब है। यहाँ अहिले प्रश्न हामीले सोद्धाखेरि सरलतापूर्वक जिज्ञासा उठेको, सही तरिकाको र ब्रह्म वा ईश्वर चिन्तन हुने खालको र ब्रह्म चिनाउने खालको यी कुरा हुनु पर्यो। अब अहिलेका प्रश्न कसरी सोधिन्छन् भने यो गुरु पुया छ कि छैन, यो गुरुले जाने छ कि छैन, यो गुरुले साक्षी भनेर थाहा छ कि छैन, साक्षी र द्रष्टामा यसले थाहा छ कि छैन भन्ने तरिकाले गुरुलाई दाज्ने, जाँच्ने र गुरुको कुरालाई आफूले अनुभवमा नल्याइकन होइन मात्र गुरुलाई परख्न गरेका कुरोका जिज्ञासाहरू चाहिँ नि फेरि के हुन्छ त, फेरि साधकको लागि पनि घाटा हुन्छ होइन, र त्यो सही प्रश्न पनि हुँदैन र त्यसबाट सही जिज्ञासा पनि कहिले पनि आउँदैन। त्यस कारणले गर्दाखेरि अहिले के छ त, अब सबैजना हामी जस्तो मान्छेहरू सबैले यसरी गीताको कुराहरू हामी बोल्दै गर्दाखेरि होइन सही तरिकाले मान्छेले जिज्ञासा राख्न सकेका छैनन्।
सही हो, एकदम सही।
सही जिज्ञासा भने सही प्रश्न आउँछ, त्यसमा घोत्लिन पनि मजा आउँछ, त्यसमा कुराकानी गर्न पनि मजा आउँछ र त्यो जिज्ञासालाई फेरि आफ्नोमा अपनाउने, अपनाइसकेपछि के अनुभव भयो फेरि त्यसबाट कुराकानी गऱ्यो भने त्यो मजा आउँछ, प्रश्न गर्दाखेरि मजा आउँछ, परिपाक होइन।
परिपाक हुन्छ।
तर अहिले त्यस्तो देखिँदैन, सोध्नको लागि सोधिन्छ।
सही।
अनि स्वामी तन्नेशले भन्नुहुन्थ्यो कि हामीले भन्दाखेरि राइट क्वेसन सोध्ने मान्छे कमै हुन्छन् भनेर भन्नुहुन्थ्यो क्या।
यसमा यो परिप्रश्नेनमा जस्तो भगवान् वेदव्यासले चाहिँ प्रश्नेन भन्ने मात्रै पनि प्रयोग गर्न सक्नुहुन्थ्यो होइन, वेदव्यासले यो परि उपसर्गलाई प्रयोग गर्नुभयो नि होइन, किनभने कति अब अहिले हजुरले भन्नु परिप्रश्नेन भनेपछि त एकदम त्यो भित्रको घोत्लिनु पऱ्यो नि, अभिरुचि भएर भित्र मथ्नु पर्यो।
हजुर हजुर।
तर यहाँ कस्तो देखियो भने अघि हामीले सुरुमा शरणागतको कुरा गऱ्यौँ, अब शरणागत झ्याप्पै भइसकेको छ अहिले, ठ्याक्क शरणागत त भयो भन्यो, परिप्रश्नको त कुरै आएन, प्रश्नै नै छैन, परिप्रश्न त झन् अब मैले त गुरु पाएँ, गुरुको चरण पाएँ, अब जिज्ञासा प्रश्नै खत्तम भयो भन्ने किसिमको पनि। अब यहाँ चाहिँ भगवान्ले के भन्नुभएको रहेछ भने शरणागत भएर पनि परिप्रश्नेन, तनमन धनले शरणागत गरेर पनि फेरि परिप्रश्न भनेपछि कस्तो साहस दिनुभएको रहेछ है वेदव्यासले त होइन, एउटा यो भगवद् गीतामा साहस। तर यहाँ हामी कुनै कुनै उसमा फस्दाखेरि चाहिँ गुरु प्राप्त गरी बोल्ने हुँदैन, डरको कुरा, परिप्रश्न त कहाँ जाओस् कहाँ जाओस्, प्रश्न न हुँदैन, परिप्रश्न न त कहाँ कहाँ।
प्रश्न गर्न डराउँछन् होइन। अब तर वास्तवमा वेदान्तमा चाहिँ नि पुरै जति पनि कुराहरू छ पुरै परिप्रश्न नै छ। आफूले मनमा लागेको जिज्ञासा भएसम्म, जबसम्म त्यो कुराले आफ्नो मन शान्त हुँदैन तबसम्म प्रश्न गर्न पाउँछ होइन।
कस्तो राम्रो,
अब यही हामीले गीता हेऱ्यो भने पनि श्रीमद् भगवद् गीता पनि सबै परिप्रश्न नै होइन त। यो अर्जुनले त हर कुराबाट सोध्नु भएको छ, कहाँबाट सोध्नु भएको छ, कुरा कहाँ उठेको छ, तपाईँको सांसारिक जीवनको धर्मबाट होइन।
एकदम कृष्ण अर्जुनले त पुरै प्रश्न। एक्ज्याक्टली।
यी सम्पूर्ण मऱ्यो भनेदेखि पिण्ड पानी कसले गर्छ, दान धर्म कसले गर्छ, यिनीहरूबाट जन्मेका बच्चाहरू सम्पूर्ण चाहिँ नि पापी हुन्छन्, वर्णशङ्कर जन्मिन्छन्, म त पापको भागी हुन्छु, पाप धर्म र सांसारिक कुराबाट यो कुरा उठाइएको छ। हेर्नु त, ब्रह्मतत्वसँग जाग्नको लागि कति गहनबाट उठेको छ नि हामी यदि हेर्ने नै हो भने, केले धर्म केले अधर्म भन्ने जानेर।
एकदम
त्यस कारणले गर्दाखेरि नै वेदान्तमा त अझ बढी मथ्ने नै हो। अझ पहिला पहिला शङ्कराचार्यको पाला त होइन, मथ्ने कुराहरू हुन्थ्यो नि है, ज्ञान ज्ञान गरेर चाहिँ नि शास्त्रार्थ हुन्थ्यो। त्यो बेलाको कुरो अर्कै थियो, तर्क वितर्क हुन्थ्यो। सिद्धान्त त्यतिखेर सिद्धान्त प्रतिपादन गर्नु पनि थियो होला नि त फेरि। त्यसपछि त होला अब अद्वैत सिद्धान्त
प्यास मान्छेमा प्यास तडप पनि थियो होला होइन, एकदम
त्यतिखेर हो। अब आयो नि त होइन, धेरै कुराहरू मध्ये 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 आए। त मध्ये केमा आयो त? त्यही गीता भागवत के प्रस्थानत्रय भनेर चाहिँ नि गीता, उपनिषद र ब्रह्मसूत्र, यी तिनवटा कुरोमा चाहिँ नि मथे नि त मान्छेहरूले, विद्वानहरूले, मुक्त पुरुषहरूले होइन, बस्दै आए।
प्रस्थानत्रयी, सही।
र त्यस कारणले गर्दाखेरि हामीले प्रश्न गर्न जान्नुपर्छ र प्रश्न कसरी गर्न, जबसम्म जिज्ञासा शान्त हुँदैन र जिज्ञासा एउटा जिज्ञासाको आइसकेपछि त्यसमा घोत्लिरहनु सक्नुपर्छ। फेरि जम्प गर्ने होइन। फेरि जस्तै कि तिमी ध्यान गर, चित्तवृत्तिलाई निरोध गर भन्नु नै यो महा ठुलो कुरो हो, ठुलो प्रलय हो नि त होइन।
वाक्य
अब ध्यानमा बस, विचार आउँछ, कुरा खेल खेल्छ, ध्यान लाग्दैन, वा ध्यान लाग्यो फेरि एकछिनपछि फेरि कुरा खेल्छ, अब फेरि सोध्नु पऱ्यो किन कुरा खेल्छ होइन, वा ध्यानको कुरामा त यी सबै कुराहरू चाहिँ सोद्धा कसलाई सोध्दा भन्दाखेरि ब्रह्मनिष्ठ गुरु तत्त्वदर्शीलाई यसरी सोधेर प्रणिपातेन सेवायो परिप्रश्नेन, यसरी सोधेपछि ती तत्त्वदर्शी सबै कुरा जान्ने गुरुले तिमीलाई भलिभाँति ज्ञानको उपदेश दिनुहुन्छ र यसरी तिमी त्यो ज्ञान प्राप्त गर्छौ भनेर यो श्लोकमा भनियो।
यस्तो विधि हो। अनि त्यसपछि तत्त्वदर्शिन ज्ञानिनम ज्ञानम उपदेक्ष्यन्ति भनेको छैन। तत्त्वज्ञ ज्ञानीजनले तत्त्व ज्ञानको अनि उपदेश गर्छन् भनेको छ। भनेपछि त पहिलो खुड्किलो रहेछ नि त, खुड्किलो भएपछि न तत्त्व साक्षात्कार गुरुले पनि अनि मात्रै उपदेश गर्नुहुने रहेछ।
हो, न उपदेश त त्यत्तिकै दिँदैनन् गुरुहरूले होइन। पहिला त्यतिकै पहिला पहिला त्यस्तो थियो। अब पहिला त अब हामीले सुनेको पढेको अनुसार त आश्रममा जानु पर्यो होइन। अब पहिला त आश्रमकै सेवा कति वर्ष गर्नै पर्थ्यो, त्यसपछि गुरुको सेवा गर्नु पर्थ्यो, त्यसपछि राइट जिज्ञासा हुनु पर्थ्यो तत्त्वज्ञानको लागि त फेरि जो पायो त्यसले तत्त्वज्ञानको जिज्ञासा पनि गर्न सक्थेन नि फेरि होइन।
पर्छ।
अनि मात्र उपदेशको अधिकारी हुन्थ्यो, अनि मात्र उपदेशले पाउँथ्यो। त्यसरी चाहिँ नि
अस्ति गोकर्णमा एकजना तुलसीराम भण्डारीको छोरा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एकदम वेदान्तको उनी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले पनि भन्नुहुन्थ्यो मलाई, त्यहाँ चाहिँ हामीले घरमा दुध बिहान थाप्न जान्छौँ, दुध थाप्न जाँदा अघिल्लो दिन भाँडा माझेर राखेको हुन्छ, घोप्ट्याएको हुन्छ भाँडो, भोलिपल्ट बिहान दुध लिएर आउँछ दुध दिने मान्छे, त्यो भाँडोलाई अघिल्लो दिन माझेर राखेको भाँडोलाई पनि फेरि हामी हेरेर त्यसलाई अलिकति यसो सफा गरेर अनि लगेर दुध थाप्छौँ। त्यो शुद्ध दुधलाई शुद्ध भाँडो भनेपछि गुरुले दिने ज्ञान पनि त अब हजुरले चित्त शुद्धिको कुरा गर्दाखेरि त्यो चित्त सफा भएपछि नै त्यो दुध हाले जस्तै ज्ञान दिनुहुन्छ होला नि त।
हो होइन, एउटा यसको एउटा दृष्टान्त छ कि होइन, तपाईँको बिर्को लागेको भाँडोमा त पानी भर्न मिल्दैन नि
मिल्दैन।
होइन। बिर्को लागेको भाँडोमा बिर्को त खोल्नु पर्यो, आफ्नो अहङ्कार त खोल्नु पर्यो होइन। भनेपछि अब यिनीहरूले के सुरुमा पढ्ने पातेनले के त अहङ्कारलाई गलायो
सही हो।
शारीरिक मानसिक रूपले होइन। त्यसपछि सेवाले के गर्यो, चित्तशुद्धि गर्यो वा चाहिँ नि सेवा गर्ने बित्तिकै र पुण्य प्राप्त भयो, त्यसको भागीदारी भयो। र प्रश्न गर्नको लागि पनि चित्तशुद्धि नभएको भनेपछि यो एउटा यो नि क्रमबद्धमा छ जस्तो लागेको छ मलाई होइन, छ नै।
ए अँ
जस्तो कि जबसम्म अहङ्कार के हदसम्म गल्दैन र सेवाको भाव उसकोमा पैदा हुँदैन तबसम्म प्रश्न गर्नलाई लागि उसँग प्रश्न पनि हुँदैन फेरि क्या। अहङ्कार व्यक्तिसँग प्रश्न हुन्छ त होइन।
एक्ज्याक्टली सही।
जसले सेवाहरू गरेको छैन, जसले कुनै पुण्य कर्म कमाएको छैन, उसँग ब्रह्म जिज्ञासै हुँदैन नि। आज हामीले यो संसारमा होइन खोज्यौँ भने ब्रह्म जिज्ञासा गर्ने मान्छे, ब्रह्म जिज्ञासा भनेको हामी शब्द भन्यौँ हामीले होइन, ईश्वर चिन्तन गर्ने मान्छे, त्यो तत्त्व, त्यो मेन चेतनालाई खोज्ने मान्छे धेरै कम बिरलै छन् नि
सही हो।
होइन। वा त्यस्ता मान्छे भने यो ब्रह्म भगवान् ईश्वर हो के हो र, यो कमाउनुपर्छ, खानुपर्छ, मेन कुरो नकमाइकन खाना पुग्दैन, यो ब्रह्म चिन्तन ईश्वर चिन्तन यो सबै बकवास, ध्यान स्यान सब बकवास हो भन्ने पनि छन्।
इभन भक्तहरू, एवं भक्तहरू र विद्वानहरू र विभिन्न शास्त्रार्थ गर्नेहरू पनि यो ब्रह्म जिज्ञासा, पूर्णता ब्रह्म के हो भन्ने उहाँमा जिज्ञासा धेरैमा त भेटिँदैन प्रभु।
उहाँलाई नराम्रो हो। यो ब्रह्म साक्षात्कार नगरिकन हैन मेरो यो जीवन असफल छ, त्यो नपाएसम्म मैले सम्पूर्ण गरेको क्रियाकलापहरूले फेरि जन्म मृत्यु नै मैले चाहिँ यो सर्कलमा घुमिरहने हो भन्ने बोध भनेको धेरै कमलाई हुन्छ। अब भगवान् कृष्णले पनि अब यही कुरालाई इङ्गित गर्दै आउनु भएको छ हैन। अब भगवान् कृष्णले पनि कतिपटक त यो मैले तिमीलाई किन यो ज्ञान भनिरहेँ भनेर भन्दाखेरि तिमी मेरो प्रिय भएर, भगवान्को प्रिय हुन सक्नु ठुलो कुरो हो नि त।
पऱ्यो, हो, हो।
सबजना भगवान्को प्रिय थियो, प्रिय हुन्छ नि त, हुँदैन नि है। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नि अहङ्कार अलिकति नगलिकन हैन, दान पुण्यको शुद्धता नभइकन हैन हामीले प्रश्न गर्न आउँदैन। जबसम्म हामी प्रश्न उब्जिँदैन नि त्यो बाटोमा हामी हिँड्दै हिँड्दैनौँ फेरि के।
हिँड्दैन, हो, हो।
यसो विचार गर्नु त प्रश्न नजन्मिकन चिन्तन न, प्रश्न भनेको चिन्तन हो नि। म किन जन्मले, जीवनको सार के हो त? खानु लाउनु, फेरि एकदम मरिन्छ, केही न केही फेरि होइन,
हिजो देखेको आज छैन,
आज छैन। फेरि जति पनि भनौँ न कुनै हिसाबले हामीले अहिले जीवनयापन गरिरहँदाखेरि पनि खुसी सन्तुष्ट 100% काहीँ छैन, फेरि काहीँ के न के न के कमजोरीहरू छ, दुःखहरू आइन्छ, दुःखहरू अनायासै कहिलेकाहीँ त अकल्पित दुःखहरू देखिया छौँ अरूको।
किन दुःख आइरहन्छ, किन दुःख आइरहन्छ?
फेरि अघि भर्खरै मैले चाहिँ अब स्क्रोल गरिहालिन्छ फेसबुक त होइन, गर्दा गर्दै अब आजको न्युज थियो, श्रीमतीलाई हत्या गरेर खुकुरी लिएर बसिरहेको छ अगाडि, भर्खर खुकुरी लिएर अगाडि बसिरहेको छ, श्रीमती मरिरहेको छ, हत्या गरिरहेको छ, मान्छेको भिड छ।
एकदम सही। हे भगवान,
ल हेर्नुहोस्, अब त्यो कतिसम्मको दुःख छ, त्यो
कति क्रूरता छ।
कति क्रूरता छ, कतिको त्यहाँ हिंसाले भरिएको छ होइन। ल हेर्नुहोस् त्यहाँ अब त्यो सबै राग द्वेष घृणा त्यसकै खेल छ।
खेल, त्यसैको खेल। हो, सही,
यो संसार त अहिले हामीले एकछिन सुख भरमा सुख देखेको हो नि त, फेरि त्यो सुख दुःखमा परिणत हुन्छ फेरि।
एक्ज्याक्टली,
र यस्तो खालको कुराहरू चाहिँ हामीले यदि इङ्गित गर्ने हो भने होइन रियल जिज्ञासा चाहिँ पैदा हुन्छ।
सही हो। हामी अर्को श्लोकमा जान सक्छौँ।
सकिन्छ। कति छ समय हेर्नुहोस् त,
समय 40 हुन लाग्यो, अब धेरै त समय छैन। यसलाई फेरि अघि यो लामो छ, लामो छ, हामी भेट यसलाई अगाडि तन्काउन सक्दैनौँ होला हामी।
30 मिनट भयो। हजुर।
यो श्लोकमा अरू केही छ त प्रभु? जस्तो अरू अब यसमा हजुरको अनुभव केही छ यो श्लोक?
अब यसमा त्यही कुराहरू हामीले गऱ्यौँ होइन, कि मेन कुरो ज्ञानलाई हामीले चाहिँ नि जबसम्म ज्ञान हुँदैन तबसम्म ईश्वरको दर्शन हुँदैन, ईश्वरको एकता बोध हुँदैन होइन। ज्ञान नै परम हो भने होइन त्यो ज्ञान कसरी पाउन सकिन्छ भन्ने कुराहरू तत्त्वदर्शी गुरुकोमा गएर हामीले जस अहङ्कार पहिला चाहिँ हामीले गलाउनु पर्यो भनेको मतलब अहङ्कार गलाउनु पर्यो भनेको त्यही हिसाबले नै अहिले गुरुहरूले विकृति पनि छ। फेरि म गुरु हो भनेपछि तैँले मेरो सम्पूर्ण सेवा गर्नु पर्यो, त्यो पनि विकृति छ फेरि, त्यो देखिएको छ नि यहाँ हामीले होइन, त्यो विकृति पनि नहोस् फेरि है।
एकदम एकदम एकदम।
शारीरिक सेवाको कुरामा
सकभर गुरु खोज्दै व्यक्तिकोतिर लाग्नु नै बरु यस्तै सत्सङ्गहरू सुन्ने होइन, आफू नै बरु प्राप्त हुन सक्ला। झ्वाट्ट गुरुहरूकोमा जानु पनि एकदम गलत हुन्छ कि जस्तो पनि लाग्छ झ्वाट्ट सुनेर है।
कहिलेकाहीँ त्यस्तो लाग्ने हामीलाई होइन, त्यस्तो लाग्ने त गुरु नभइकन त फेरि त्यो सम्भव पनि छैन फेरि।
है कहिलेकाहीँ त
अब अहिले त गुरु फेरि काहीँ न काहीँ हामी भेटि नै रहेका छौँ, निर्देशन पाइरहेका छौँ क्या हामीले होइन।
छैन छैन पनि भेटिन्छ, भेटिन्छ, पाइन्छ, हो हो,
र हामीले गुरु तत्त्वदर्शी गुरु भनेर उहाँले भनिरहँदा पनि अब हामी पटक पटक भन्छ हाम्रो आफ्नो लेभलको गुरु भगवान्ले मिलाइदिइरहेको छ।
एकदम सही,
जाओ संसारमा काम कर्म गर्दा त के न के मिलाएको हुन्छ, त्यो ब्रह्म ज्ञानको लागि ईश्वरमै आउनको लागि ईश्वरले हामी मिलाउनु हुँदैन त।
सही हो, एकदम सही।
चाहिने यथेष्ट रूपमा पाइसकेका छौँ, सबैले पाइरहेका छ। मात्र के हो कि चेलाको अनुसरण गर्न चाहिँ बाँकी छ है, त्यसलाई आफूमा जीवनमा उतार्नु चाहिँ बाँकी छ है।
सही हो।
हो, त्यो उतार्ने काम नै फेरि सेवा हो। फेरि उतार्नु भनेको के हो त? फेरि गुरु सेवा हो। फेरि कुनै गुरुले अस्ति अघि हामीले बुद्धको कुराकानी गऱ्यौँ हामीले होइन, आश्रममा बसेर आश्रम चलाउनुभन्दा मैले दिएको उपदेश अनुसार तिमीले ईश्वर साक्षात्कार गर्नु ठुलो सेवा हो।
कस्तो किनभने गुरुको पनि शरीर त छुटिहाल्छ।
त्यसको गुरु भनेको फेरि के हो त? कहिले पनि शरीर होइन, गुरु तत्त्व हो नि फेरि।
तत्त्व हो, त्यही त। त्यो शरीर त छुट्छ, जुन हामीले बुद्धको शरीर पनि गयो, कृष्णको शरीर पनि गयो।
गुरु भनेको तत्त्व, गुरु भनेको ब्रह्म हो। हामीले तत्त्वलाई हेर्ने भने तत्त्व बोधमै जानु पर्यो। हामी त अज्ञानले गर्दा शरीर देखेको हो नि त, होइन? गुरुको नि अज्ञान हट्ने हो भने मेरो पनि अज्ञान हट्ने हो भने गुरुमा एउटै अज्ञानले गर्दाखेरि शरीर देखेको मैले आफूले आफूलाई, गुरुले पनि शरीर देखिरहेका छौँ हामीले। गुरु त तत्त्व हो। गुरुले चिन्तन गर्दाखेरि तत्त्वको चिन्तन गर्ने हो, तत्त्वमा रहेर चिन्तन गर्ने हो, तत्त्व हुने हो अन्तिममा।
तपाईँ र म एउटै हो भन्नुहुन्छ नि गुरुले, त्यो भाषा चलाउनुहुन्छ नि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।